आज हामीले अर्डर राख्दा हाम्रो अर्डर चाहिँ फेक अर्डर रे, उनीहरूको चाहिँ राइट अर्डर रे, होइन? हामीले ब्रोकरसँग पैसा माग्दा नपाउने रे, होइन? आइपिओ तपाईँको लाइन वाइज नदिने, 1 2 3 4 गरेर नदिने, जसले कमिसन दिन्छ त्यसको आइपिओ आउने, जसले कमिसन दिँदैन त्यसको आइपिओ नआउने, त्यस्तो पनि हुन्छ। भ्रष्टाचारीहरू कमिसन दिएका मान्छेहरूको आइपिओ आउने रे।
आउने कि त्यो पनि तपाईँको त्यो नामै नसुनेका।
तपाईँ एउटा कुरा भन्नुहोस् त, भोलि तपाईँले घरको आइपिओ निकाल्न मिल्छ? ट्रेड टावरको आइपिओ आउँछ? बिजनेस गरिरहेछ, त्यस्ता त्यस्ताको आइपिओ निकालिदिने हावा कुराहरू गर्छ।
बाजेको सेकुवाले आइपिओ निकाल्ने भनिरहेको छ उहाँ।
भोलि पान पसल र तपाईँको वाटर बल्सको पनि आउँछ आइपिओ। अनि
अब जसले 15 मिनटको नेम ल्याएको थियो त्यसैलाई एनआरआइसी र एचआरएल त्यसैलाई गाँडो हुने हो त दाइ यहाँ त।
अब गाह्रो त सबैलाई हुन्छ, एउटालाई हुन्न। डुबे सबै डुब्छन्, एउटा डुब्दैनन्। एनआरआइसी र एचआरएल त त्यसै डुब्या होइन। अब सन्डे पनि सुरुवात यिनीहरूले नै गरिहाल्छन् होइन भनेर केपी ओली जान्थ्यो। कुरा गर्छ।
होइन दाइ, ठिक छ, त्यो कुरा गरिहाल्छौँ। ल साथीहरू सबैजना 2 बजे सेवन आउनुपर्छ है त। ल अब को को आउँछ एकचोटि मेसेज गर्नु त, कतिजना हुने रहेछौँ हेरौँ त।
माथि पोल राखिदेऊ न, को को आउँदैछ 2 बजे अहिले।
सुमित भाइ कुरा सुन्यौ नि?
मैले त दुइटै कानले सुनिरहेको छु दाइ।
ल म त एउटाबाट निक्लेर अर्को निस्क्यो कि भनेर। ल सबु म्यामलाई पनि, सिस्टिना म्यामलाई पनि होइन, अस्ति आउनु नआएको जेनिसा म्यामलाई सबैजना आउनुपर्छ है। हामी अब जेनजी
म त फेरि 40+ भयो नि त, सरको कुराले त आउनु मिलेन।
हजुर केही फरक पर्दैन, हजुर ठुलो जेनजी हो नि त।
जसलाई आफ्नो सम्पत्ति बचाउनु छ जाने, जसले म जस्तो अकुत सम्पत्ति कमाइसकेको छ नजाने, बुझ्नुभयो?
हो, हामी सेवनमा निवेदन दर्ता गर्छौँ आज पनि होइन। यो समसामयिक विषय, अब यो मार्केटप्रतिको नकारात्मक स्थिति छ नि त अहिले जुन, त्यसलाई अब चिर्दै अब यो टाइममा अभिभावकको भूमिका तपाईँहरूले खेलिदिनु पर्यो, खेल्नुपर्छ। आजै निर्णय गर्नु, आजै नोटिस निकाल्नु भन्ने दबाबमूलक पनि गर्छौँ, एउटा निवेदन दर्ता गर्छौँ। अब त्यो हो, अब त्यहाँ गएपछि के के कुरा हुन्छ त्यो त त्यहीँ गएर थाहा हुन्छ, अब अहिले त कसो थाहा हुन्छ र।
ल यो एउटा पोलमा माथि भाग लिइहाल्नुहोस् होइन, र जसलाई हतार छ त्यो अहिले नै पुग्दा हुन्छ, पोलमा भाग लिनभन्दा पनि पहिले पुग्दा हुन्छ, जाँदा हुन्छ।
आजलाई चाहिँ मैले आदित्य भाइलाई सरी भने है, मेरो अलिकति हेल्थ प्रब्लम छ, आजलाई चाहिँ मिलेन। म अस्ति आएको थिएँ होइन, सन्डे मन्डेतिर भएछ अलिकति कभर होला, म आउँछु भनेकै हो। आजलाई चाहिँ यहीँबाटै सरी भने, नेक्स्ट टाइमलाई चाहिँ कन्फर्म मेरो नाम 1 नम्बरमै राख्नु। अस्ति नगएको जानु न जेनिसा म्याम हुनुहुन्छ अरू
साथीहरू धोका चाहिँ नहोस् है। अहिले हामी 650 जना छौँ, एकजनाले आउने साथीहरू एकजनाले 5जना पनि लगानी कता ल्याउन सक्यौँ भने।
हो नि।
सुमित भाइ तिम्रो नम्बर त्यहाँ लेखिदियो तल, तिमीलाई कल आउँछ सबैजनाको।
ए बाबा 600 जना पनि पुग्यो भने पुग्छ के, 600 जना छौँ भनेर 600 जना पनि हुँदैन आन्दोलनमा हाम्रो।
600 होइन, त्यहाँ 100 मात्रै पुगे पनि ठुलो कुरा। अस्ति जम्मा 15-20 जना थियौँ, 15 जना 100 जना मात्रै भए पनि पुग्छ आजको लागि।
अब निवेदन दर्ता गर्ने हो, सबैजना आउनुपर्छ, सबैजना चुले निम्तो छ।
इन्स्ट्यान्ट
1 बराबर 5 भनेको लगानी कता 5जना साथीहरू पनि लिएर आउनु होला। अब हामीले नगरे कसले गर्ने क्या, हाम्रो लागि हो क्या यो, हाम्रो लागि। अस्ति म एक इन्डिभिजुअली जाएँ पहिलोचोटि, त्यति बेला पनि मैले गरेँ, सेकेन्डचोटि हामी मिलेर गयौँ त्यस पनि गरेँ होइन। अब हजुरहरू आउनुहुन्न भने मैले एक्लै सक्दिनँ क्या, साथ सहयोग हजुरको आवश्यकता पर्छ र पर्छ।
राधा वल्लभ श्री हरिओम।
एकजना एकदम पड्काउने ठोक्ने मान्छे चाहियो के त्यहाँ।
पोहोरतिर भद्रकालीको अफिसमै हेरी जानु नि।
हाम्रो सन्तोष सरलाई पनि बोलाउन सम्झौँ न आदित्य भाइ, सन्तोष सरलाई।
सरलाई कहाँनिर राखेको थियो त्यो पनि हेरी जानु।
होइन त्यो ग्रुपमा मेसेज सुमित भाइ अस्तिको त्यो ग्रुप छ नि हामीले बनाएको,
हाम्रो त्यो भाइ कहाँ छ त्यो हाम्रो शशाङ्क भाइ?
खोइ शशाङ्क दाइ खोइ अब यतै छ होला, भन्नुपर्छ शशाङ्कलाई पनि।
शशाङ्क भाइ।
शशाङ्कलाई लिएर जाऊ, शशाङ्क अलि अरू अजयजी हुनुहुन्छ भने उहाँलाई लगेर जाऊ, ल उहाँले गर्नुहुन्छ। अजय
होइन दाइ, अजय दाइ त उता इटलीमै हुनुहुन्छ, बिरामी हुनुहुन्छ त्यही दाइ त। ठिक छ साथीहरू सबैजना आउनु होला होइन, सपोर्ट गरेर यो कुरा अब आज नगरे कहिले गर्ने, अब जहिले पनि भोलि भोलि भन्दा नभएन। साथीहरू 60 जना
जम्मा 40 जना आउँदैछन्, छोडिदेऊ।
त्यो पनि दाइ हानेको हुनसक्छ झुक्याउनलाई, आउँछु भने नआउने, त्यसपछि तेल खर्च हुन्छ भाइ, दिन्छौ तेल भन्ने बेर छैन फेरि मलाई।
दाल भात भन्नु न, खाजा खुवाउँछु भन्नु न,
अनि अस्ति त दाइ खुवाएको हो त खाजा अस्ति मैले,
म भन्नु न एकचोटि मासु भात खुवाउँछु यसो आउने।
अब के अब सेयर बेच्न मिल्दैन दाइ, न त 1-2 लाख त खर्च गरिदिन्छु।
अनि सोह्र श्राद्धमा मासु भात खानु हुँदैन।
त्यहाँनिर 2 बजे सेवन आउने भनेर होइन, 2 बजे मासु भात खान को को आउने भनेर राख्नुपर्छ अनि आउँछ पोल।
अनि फेरि यहाँ भेजको कुरा पनि आउँछ नि फेरि सुमित भाइ।
भेजलाई रसगुल्ला।
सर त आउनुहुन्न नि।
सोह्र श्राद्ध लागेछ, माछा मासु खानुहुन्न सोह्र श्राद्धभरि।
ए बाबा, मान्छेको रगत खाइदिन्छन् यिनीहरूले। यो सोह्र श्राद्ध।
2 बजे सेभेनमै साथी हो, 2 बजे सेभेनमा कतिजना हुन्छौँ? ल म सुमित भाइ तिमी र म चाहिँ निस्किउँ कि यहाँ दाइले दुई को छ एकजना। ल सबु म्याम हजुरले चाहिँ नआए पनि हजुरले यसो भनिदिइराख्नु ल बिच बिचमा लाइभमा। हामी 2 बजे हामी त अब हिँड्नु पऱ्यो नि त, अब यता काम पनि लेख्नु पऱ्यो, लेटर पनि लेख्नु पऱ्यो, हरेक कुरा छ।
हस् हस्।
ल ल ल।
हेर्नुहोस्, जो जो मान्छेहरू आन्दोलनमा गए, एकजना सभासद भए, एकजना ब्याङ्कहरूको डाइरेक्ट त्यो कम्पनीहरूको डाइरेक्टर भए। जसलाई राम्ररी जानु छ जानुस्, बन्नुहोस् होइन। मैले अब म त केही भइनँ अहिलेसम्म, तर केही छैन, भइहालौँला। जब म गएको थिएँ त्यसै बेला आन्दोलन चलिरहेको थियो है।
सर, कति वर्ष अगाडि जानुभएको थियो आन्दोलनमा हजुर?
हजुर,
हजुर, कति वर्ष अगाडि जानुभएको थियो?
आन्दोलनै सुरु हामीले गरेका थियौँ यार, करिब भयो त 15 वर्ष भयो होला। 58 बजी हामीले गर्दा आएको थियो त्यस बेला आमरण अनसन।
आज जेनिसा म्याम जानुपर्ने के आदित्य भाइसँग।
जेनिसाले पड्काउन सक्छ बरु।
पड्काउनु।
पड्काउन त पड्काउने नि हो।
फेरि उल्टै पड्काइदियो भने के गर्ने म्याम?
अस्ति तपाईँलाई कहाँनिर राखेको छ त्यो चाहिँ मलाई भनिदिइराख्नु।
सुन न, तिमीहरू डर छेरुवाहरूसँग मलाई कुरै गर्न मन लाग्दैन कि।
को डराउँछ हौ? डराउँदैन हामी।
तल बस के, तल बस तिमीहरू। बट यस्तो पनि कुरा हुन्छ, डर छेरुवाहरू।
त्यहाँ त्यस्तो केही पनि हुँदैन जेनिसा म्याम। टाइम लिएर जाने हो भने मजाले।
होइन, मलाई थाहा छ, म जिस्किया मात्रै हो। त्यहाँ गएर त्यस्तो तमास गर्ने कुरा हुँदैन, टु बी पोइन्टेड पोइन्टेड कुरा गर्ने हो होइन।
तमासा केही पनि हुँदैन। मैले अस्ति देखे अनुसार होइन, त्यहाँभित्र गएर एकदमै व्यवहार चाहिँ एकदम राम्रो गर्छ, तर पछि आएर खै आजसम्म केही पनि भएन। ओहो, आजै यिनीहरूले चेन्ज गरिहाल्छ कि भोलि चेन्ज गरिहाल्छ कि जस्तो हुन्छ बोली चाहिँ उनीहरूको है, लट्ठै पारेर पठाउँछ नि, तर केही पनि भएन।
त्यस्तो हुँदैन, त्यो सभ्य तरिकाले प्रस्तुत हुने आफ्नो कुरा राख्ने।
हो, त्यही हो।
पछि एग्रेसिभ त रोडमा आउनु पर्यो नि।
जेनिसा, यो त्यस्तो कुराहरू नसुकाऊ यार, मलाई टाउको दुख्छ तिमीहरूको कुरा सुन्दा।
होइन, एग्रेसिभ हुनको लागि त रोडमा जमातै जानु पर्यो नि त।
तिमीहरूको रगत चिसो भइसक्यो, केही गर्न सक्दैनौ। जाऊ विदेशमा भिजा लगाऊ, जाऊ, यहाँ काम छैन तिमीहरू।
हो।
कुनै देश जाऊ, जापान सजिलै लिन्छ, त्यहाँ जाऊ गइहाल बरु।
जापानमा पनि अहिले त लिन छोडो, नेपालीले आन्दोलन गरेर कडा गरे।
हेलो, नमस्ते नमस्ते हजुर नमस्ते।
नमस्ते।
अब त बिजनेसमा त भिसा पनि दिँदैन होला सर कसैलाई पनि।
नेपाली पासपोर्टको औकात छैन, हाम्रो औकात छैन, हामी सिद्धिसक्यौँ होइन।
अँ, गाह्रो छ।
जेनजीको नाममा जे पनि तोडफोड गरे केही छैन होइन।
त्यही त, अब जेनजीले बर्बाद गर्यो, अब विदेशीले भिसा दिँदैन हामीलाई।
अब 19 जनाले जसलाई गोली लाग्यो उनीहरूको खिलाफ कुनै आयोग बनेको छैन, भ्रष्टाचारको खिलाफ कुनै आयोग बनेको छैन, भ्रष्टाचारीहरूलाई ठिक पार्न कुनै पनि नीति नियमहरू बनेको छैन। मार्केटमा आइपिओको नाममा खडेरी तपाईँको आएको आएछ, प्री आइपिओको नाममा पैसा लुटेका लुटै छन्, तर केही पनि कोही बोल्दैन। तै चुप मै चुप, तै खा मै खा, छ्या, यस्तो देशमा जन्मियो यार। अब यो सन्तोष ढकालजीले लेख्दै हुनुहुन्छ रोडमै आइयो,
दाइको सबैभन्दा भ्रष्ट त लगानीकर्ता।
सन्तोषजीले लेख्नु भएको छ रोडमै आइयो नि। रोडमा आउन तयार हुनुहुन्छ, घरमा बसेर रुन तयार हुनुहुन्छ, तर तपाईँहरू गएर आन्दोलन गर्न, आफ्नो मागहरू पुरा गर्न, जायज मागहरू पुरा गर्न तपाईँहरूमा दम छैन। दम नभएका व्यक्तिहरू घरमा बस्नुहोस्, रुँदै बस्नुहोस्।
ल साथीहरू सबैजना 2 बजे आउनु पर्यो है सेभेन। ल चुलै निम्तो छ सबजनालाई, मासु भात पनि छ होला, आउनु होला।
ल ल, त्यो सबैजना भेला हुनु पर्यो आज।
मासु चाहिँ खसी गएन फर्सी गए मासु चाहिँ फेरि। ल कसलाई आफ्नो सम्पत्तिको माया छ, कसलाई पैसाको माया छ, कसलाई मार्केट बढोस् भन्ने छ होइन, उहाँहरू चाहिँ आउनु होला।
त्यहाँ दिनु भने
अब होइन ठिकै छ, म अब जिन्दगीभर गरिबै रहन्छु भन्नुहुन्छ भने बस्नुहोस्, के भन्न सकिन्छ र।
एक त भइसकेछ त।
ल 600 जना हुनुहुन्छ। आदित्य भाइ, हामी पहिला पनि गयौँ गऱ्यौँ, भाइले पनि एक्लै गएर नि गर्नुभयो, हामी पनि गयौँ। त्यो बेलामा पनि 15देखि 20 जना भन्दा भएनौँ। आज त यहाँ हामी ग्रुपमा 600 जना छौँ। 600 जना मध्ये एटलिस्ट 100 त जाउँ, 100 त पुऱ्याएर देखाउँ ल, हामी सक्छौँ भन्ने त होस् न। आज जाउँ, आज 100 भयो भने फेरि अर्को दिन गर्दा 200 त हुन सकेला नि त।
म चाहिँ हामी नेपाल जस्तै पानी दिन आउँला तिमी तपाईँहरू।
म के भन्छ हजुर चाहिँ त्यो पूर्व
तिमी जाऊ न यार जेनिसा, तिमी जान्छौ भने जाऊ, नत्र यहाँ हल्ला नगर। तिमी जान्छौ कि
म जाँदिनँ दाइ आज।
तिमी अनि त्यो गर्दै अब म सन्डे एसएमबी सबैभन्दा पहिले 10% झार्छु।
झरोस् केही छैन, मलाई मतलब छैन। म अब एक वर्षसम्म झरे पनि झरोस्, गए पनि गओस्, मलाई बाल मतलब छैन। मैले कति छुट दिइसकेँ।
ओ
अब गरेर के हुन्छ यहाँ? हामी जस्तोलाई टकटेकाएर पठाइदिन्छ त्यहाँ, तपाईँहरू जस्तोलाई त थर्काउँछ, हामीलाई टेर्छ त्यहाँ। तपाईँको कुरा सुन्दैन त्यहाँ, हामीलाई त तक्को होस् भनेर
जय श्री
ए मलाई त सुपर विलन सम्झिन्छ नि, अब त्यसैले त मार्केट छोडेको छु
थर्काएर पठाउँछ।
त्यस्तो
मजाले।
तपाईँलाई होइन, सुन्नु न,
चाहिँ भन्दैन है जेनिसा म्याम, तँको होस् चाहिँ भन्दैन भन्दैन भन्दैन।
जितेन्द्र अग्रवाल हुँदा नहुँदा उस्तै हुँदो रहेछ।
जानु त आज गएर हेर्नु न, हजुर जानु भएकै छैन, जानु न। म त गएर देखेर हेरेर आएको। आज हजुर जानु त ल, अनि बेलुका तपाईँको भोइस चेन्ज हुन्छ ल, जानु।
भोइस कस्तो टक्टेकाएर मक्ख पारेर पठाइदिन्छ कागज, त्यो थाहा नभएको कुरा हो र।
जाऊ जाऊ जाऊ। नि यसो अध्यक्षसँग बसेर चिया त खाएर आऊ यार, कम्तीमा गएर जाऊ।
त्यसमा कामै छैन, अध्यक्षसँग बसेर के चिया खाएर।
दाई नमस्कार नमस्कार।
नमस्कार हजुर।
अब जसले 15 मिनटको नेम ल्याएको थियो त्यसैलाई एनआरआइसी र एचआरएल त्यसैलाई घाँडो हुने हो त दाई यहाँ त।
एकछिन अब गाह्रो त सबैलाई हुन्छ, एउटालाई हुन्न। डुबे सबै डुब्छन्, एउटा डुब्दैनन्।
हजुर
एनआरआइसी र एचआरएल त त्यसै डुब्या होइन। अब सन्डे पनि सुरुवात यिनीहरूले नै गरिहाल्छन् होइन। अब कुरा मार्केटमा जसले बाइङ अर्डरहरू डिमान्डहरू क्रिएट गरिरहेको छ त्यसलाई ठोक्ने, त्यसलाई विलन बनाउने र मार्केटमा यस्तो बियरको सेन्टिमेन्ट क्रिएट गर्ने भनेको यिनीहरू त हुन् होइन।
हजुर,
आज हामीले अर्डर राख्दा हाम्रो अर्डर चाहिँ फेक अर्डर रे, उनीहरूको चाहिँ राइट अर्डर रे होइन। हामीले ब्रोकरसँग पैसा माग्दा नपाउने रे होइन। आइपिओ तपाईँको लाइन वाइज नदिने, 1 2 3 4 गरेर नदिने, जसले कमिसन दिन्छ त्यसको आइपिओ आउने, जसले कमिसन दिँदैन त्यसको आइपिओ नआउने, त्यस्तो पनि हुन्छ भ्रष्टाचारीहरू।
यसैले त बिग्रियो नि दाई सबै
मैले त त्यही बुझाएको छु अहिले, कमिसन नदिँदा आइपिओ नआउने रे, कमिसन दिएका मान्छेहरूको आइपिओ आउने रे
आउने कि त्यो पनि तपाईँको त्यो नामै नसुनेका।
अर्थ नअर्थको आइपिओ निकाल्छन्।
होइन। अब त्यो
यसैले त हाम्रो देश बिग्रेकै यही कारण हो कि मेन दाई, भ्रष्ट करप्सनले नै हो कि यहाँ।
ट्रेड टावरको आइपिओ आउँछ, तपाईँ एउटा कुरा भन्नुहोस् त, भोलि तपाईँले घरको आइपिओ निकाल्न मिल्छ? ट्रेड टावरको आइपिओ आउँछ? बिजनेस गरिरहेछ, त्यस्ता त्यस्ताको आइपिओ निकालिदिने हावा कुराहरू गर्छ।
बाजेको सेकुवाले आइपिओ निकाल्ने भनिरहेको छ उहाँ,
भोलि पान पसल र तपाईँको वाटर बल्सको पनि आउँछ आइपिओ। अनि
त्यसले डुबाउने हामीलाई।
यस्तो हुँदा त नराम्रो कम्पनीहरूको धेरै अगाडि आइसक्यो कि आइपिओमा सर।
अब यो छ प्रिय,
प्रिमियममा आएको त्यो हमाललाई केही गरिएको छैन, हमालमाथि कुनै एक्सन भएको छैन। खै त हाम्रो पैसा जसले पनि चोरेर हामीलाई सिद्ध्याएर निस्किहाल्छन्, हामीले केही बोल्न नपाउने र दम छैन भने बेकारमा यहाँ आएर टिकटकमा हामीले गफ गरेर पनि केही उखाल्न सक्दैनौँ, छोडिदिँदा हुन्छ।
यहाँ त त्यही त हो, राम्रोको जमाना छैन दाइ, जसले घुसपेट गर्छ करप्सन गर्छ त्यसैलाई मात्रै हुने हो दाइ हो। अब
दाइ म त घरबाट निस्किसकेँ अब।
ल निस्क निस्क
ल एटजी राम्रोसँग जानुस्, राम्रोसँग कुरा बुझाउनुहोस् त अलि।
के के डिमान्ड राखेको छौ भन त, 1 2 3 4
अब त्यही प्रि I त्यो राखेको छौँ दाइ, तपाईँले अहिले म हजुरलाई कल गर्छु एकछिन। हामी उयो दोकान जान आँटेको हो क्या प्रिन्ट गराउनलाई, त्यसमा पोइन्ट्सहरू।
कल गरिहाल, म लेखेर पठाइहाल्छु तिमीलाई।
ल ल ल ल दाइ, ल ल साथीहरू, ल 2 बजे सबैजना सेवन आउनु होला है। एकजनाले 5जना ल्याउनु, लगानीकर्ताहरू ल्याउनु होला। आफ्नो कुरा राख्नुपर्छ, हामीले नराखे कसले राख्ने हो? हामी नजागे कहिले जाग्ने? जहिले मार्केट घट्ने हामीलाई कस्तो पीडा भएको छ भने त राति सुत्न सक्दिनँ होइन, टेन्सनै टेन्सन। हाम्रो लगानीको सुरक्षा खोइ भयो त हाम्रो लागि? भयो त भएन नि। त्यही भएको भएर हामी सबैजना जागरुक हुनुपर्छ होइन। अब म मेरो लागि आफ्नो पर्सनल्ली बोले होइन कि सबैको लागि हो क्या, हामी सबैको लागि हो। आउनु क्या, एक दिन आएर के हुन्छ, एकछिन आएर त्यहाँ एकछिन उयो गरिन्छ, कुरासुरा गरिन्छ, सरहरूसँग कुरा राखिन्छ होइन। अब यति राख्न त पाइयो नि त, आफ्नो ठाउँमा राख्ने हो सबैलाई। त्यो भएको भएर अब एउटा निवेदन दर्ता गराउँछौँ, साथीहरूको साथ सपोर्ट चाहियो, त्यही हो।
सेभेनमा 2 बजे सबैजना पुग्नु होला।
सबैजना आउनु होला है 2 बजे ठ्याक्कसँगले। दुई चारजना बाउन्सर ल्याएर आयो नि हुन्छ। ब्याक सपोर्टमा जस्तो मान्छे पनि बोकेर आउनु क्या, यही लगानीकर्ता भएकै भयो, लगानीकर्ता मार्केटमा लगानी गर्ने मान्छे नि आउनुपर्छ भन्ने छैन, साथीभाइ।
होइन भाइ, मार्केटमा लगानी गर्ने मान्छे पनि ल्याउनुपर्छ, किनभने बोल्नुपर्ने हुन्छ त्यहाँनिर होइन, उहाँहरूले अब बुझेको हुन्छ, एक्सपिरियन्स। त्यो बाहिरको मान्छे ल्याएर कामै छैन, मार्केटकै मान्छे चाहिन्छ हामीलाई चाहिँ।
होइन, मार्केट सम्बन्धी अलि जानेको मान्छे चाहिन्छ।
हो, बोल्न सक्ने अलिकति।
त्यसमा
यहाँ हामी भएको 600 जना मध्ये 300 जना त इनसाइड भ्यालीकै छौँ होला।
बोल्नु पनि सक्नु पऱ्यो, जानेको मान्छे पनि हुनुपर्छ।
300मा ल 150लाई मिलेन भने 150लाई त मिल्ला नि त, त्यसरी मिलाएर जाउँ न।
अब तपाईँको 150 पनि पर्दैन कि दिदी, लगभग तपाईँ 100 जना जति भयो भने पनि धेरै काफी हुन्छ कि।
100 जना भए पनि पुग्छ, धेरै हुन्छ। जानु चाहिँ पर्यो। बिचरा भाइ एक्लै कुदिरहेछ गरिरहेछ, केही सपोर्ट त गर्नु पर्यो नि त, हामीले
एडजीले आफ्नो लागि होइन त सबैको लागि भन्नुभएको, उहाँ तिन तिन पटक जाँदाखेरि त्यहाँ भेलीभित्र गएको मान्छे चाहिँ जानुपर्छ नि।
जानुपर्छ। हामी अस्ति जाँदा 15 जना, 15 20 जना, 15 जना थियौँ। खै राम्रै भएछ आयो मार्केटमा, राम्रै सुन्ने थियो, भइरहेको थियो। बिस्तारै हुन्छ, जानु चाहिँ पर्यो क्या। अब यस्तो भइसकेपछि ल जाउँ भनेर एउटा भाइले लिड गरिसकेपछि उसलाई सपोर्ट चाहिँ गर्नु पर्यो। यहाँ मात्रै गफ लाउने, यहाँ के अरे अनलाइन मात्रै आउने, यहाँ बोल्ने गफ गर्ने, परेको बेलामा अगाडि जाने, अगाडिपट्टिको बाटोबाट जानुहोस्, त्यहाँ जसले पनि बताइदिन्छ अफिस।
ए म्याम उहाँ हो नि त, उहाँ हो सेभेन जाने हो नि त सबु म्याम, नेप्से होइन।
ए 7 जाने हो अहिले? मैले त नेप्सेको।
सेभेन हो साथी हो, सेभेन है। सेभेन भनेको यता ललितपुरमा छ, गुगल म्यापमा सर्च गरेर आउनु होला, त्यो धेरैजनालाई थाहा पनि छ होला। मिडियाका साथीहरू पनि आइदिनु होला।
हाम्रो ज्योतिष गुरु खै?
ज्योतिष गुरु खोइ हजुर थाहा छैन अब कता कता हुन्छ। जस यहाँ लाइभमा सबैजना सुनेको साथीहरू सबैलाई चुले निम्तो छ। यसरी मैले अब भ्याइनँ होइन, सबैलाई कल गर्न पनि भ्याइनँ, इन्भाइट गर्न पनि भ्याइनँ। सबैजनाले अब लाइभमा सुनेको साथीहरू सेयर गरेर आउनु होला। सेभेन हो सर, सेभेन ललितपुरमा छ। हजुर चाहिँ गुगल म्यापमा हेर्नु होला। मेनली चाहिँ म्यामहरू पनि आइदिनु होला है, म्यामहरूको आवाज सुनिन्छ होइन। अब प्रधानमन्त्री पनि म्याम, राष्ट्रपति पनि म्याम भएको ठाउँ हो। म्यामहरू पनि आइदिनु होला, सबैजना आइदिनु होला, साथ सहयोग गर्नु होला।